जिल्ला समन्वय समितिका सदस्यज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण ज्येष्ठ विशिष्ट व्यक्तित्वहरू र विभिन्न तह र तब्काबाट आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण तमान खोलावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फदेखि र गण्डकी प्रदेशको तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन तथा नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोस्। मैले धेरै कुरा भन्न चाहिनँ, समय पनि कटिसकेको छ। जे जे भन्नुपर्ने कुराहरू हाम्रा अभियन्ताज्यूहरूले तपाईँहरूलाई प्रष्टै भनिसक्नु भएको छ। मैले धेरै कुराहरू बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले तपाईँहरूको चाहना बमोजिम मैले केही आफ्ना भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम मैले यस जातीय छुवाछुत विरुद्धमा होमिनुभएका हाम्रा अग्रज पुर्खा धरोहर यसै बागलुङमा जन्मिभएका भगत सर्वजित विश्वकर्माज्यू, भीमरावलज्यू लगायत विभिन्न कालखण्डमा आफ्ना आहुति दिने वीर शहीदहरूप्रति हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र अहिले तत्कालीन रूपमा जातीय मुद्दालाई जागरुक बनाउँदै जोरदार रूपले चाहिँ मुद्दालाई उठाउँदै हिँड्नुभएका जीवन्त अभियन्ताहरूलाई चाहिँ हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज यस ठाउँमा यस जातीय छुवाछुत विरुद्धको कार्यक्रम हुँदै गर्दाखेरि मैले सम्झनुपर्छ यो अभियान कहाँबाट सुरु भयो। आज हामीले इतिहासलाई भुल्नु हुँदैन। हाम्रा पुर्खा भगत विश्वकर्मा, भगत सर्वजित विश्वकर्माले बागलुङमा जन्मिँदै गरेर उहाँले आफूमाथि भएका अपमानित व्यवहारहरूको विरोधमा आवाज उठाउँदै गर्दाखेरि 2097 सालमा, 1997 सालमा भारतको नौतुनाबाट सङ्घर्ष समिति गठन गरेर 2000मा बागलुङको गैरा गाउँमा आई मूलपानीमा बसेर मूलपानीको भालुमारे भन्ने चौतारामा बसेर 73 जनाको समिति गठन गरेर उहाँले यस जातीय विभेदको अन्त्य हुनुपर्छ भनेर समितिको सङ्घर्ष समिति गठन गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, विभेदको उत्पीडन शोषित दलित समुदायलाई मुक्ति दिलाउने उद्देश्यले र सङ्गठित गर्ने उद्देश्यले उहाँले थालेको अभियानलाई आज 80 वर्षपछि यो अभियन्ताहरूले जागरुक गर्न लाग्नु भएको छ। आज 80 वर्षपछि मात्रै उहाँको देहान्तपछि विभिन्न चरणहरू पारित भए। पञ्चायती राणा शासनको अन्त्य भयो, पञ्चायती शासनको अन्त्य भयो, बहुदल आयो, लोकतन्त्र के अरे गणतन्त्र राजतन्त्र फालियो, गणतन्त्र आयो, राज्यमा चाहिँ लोकतन्त्र आयो। र पनि यहाँ विभिन्न पार्टीका माध्यमबाट एउटा दलितहरूलाई झोले काले कार्यकर्ता बनाएर एउटा शोषण र दमनमा राखेर आफ्नो अनुकूलको वातावरणमा बोल्न लगाएर यस्ता खालका विशुद्ध दलितको बारेमा आवाज उठाउने एउटा अभियन्ताहरू लोप भएर गएको अवस्था थियो। आज मलाई गर्व लागेको छ, भगत सर्वजितको परछाई भएर आज खगेन्द्र विश्वकर्मा आज यस बागलुङको यस सुन्दर ठाउँमा भगत सर्वजितको यस जमिनमा उहाँले बोलेका कुराहरू, उहाँले उठाएका मुद्दाहरूले आज जीवन्त रहनेछ भन्ने मलाई गर्व लागेको छ। र उहाँको अभियानमा तमाम यस तमान खोलाका दलित समुदायका, जनजाति समुदायका सबैले साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। र उहाँको साथमा पार्टी छोड्न परे पनि छोड्न परोस्, तर मैले हातमा हात मिलाएर, साथमा साथ मिलाएर मैले चाहिँ यस दलितको मुद्दालाई अगाडि बढाउनेछु। यो मेरो प्रतिबद्धता हो। आज पार्टी मात्रै होइन, आज दलितबाट एउटा दलित सांसदले प्रतिनिधित्व गर्दै गर्दा संविधानले लिएको समानुपातिक र समावेशीमा चाहिँ एउटा दलित महिलाले उपस्थिति जनाउँदै गर्दा, सहभागिता जनाउँदै ल्याउँदा र आज दलितका मुद्दाहरू प्रदेश सभाबाट बोल्दै गर्दाखेरि आज मलाई भनियो यो त लाती सोझी दलितकी छोरी, यो सिधा होली भनेर भनेको, तर आज यसले हामी बराबर खबरदारी र हक दाबी गर्न थाले, यो पाठी रहेछ भन्ने कुरा मलाई यो आरोप लगाइएको छ। मैले सहन्छु, मेरो जाति, म आज भगत सर्वजितको जन्मभूमिमा जन्मिएकी छोरी, उनीको छोरी भएर जन्मिएको त्यो मुद्दालाई मैले पनि मर्न दिन्न भन्ने ममाथि पनि एउटा रगत उम्लिएको छ। र आज भन्दै गर्दाखेरि आज धेरै कुराहरू आज खगेन्द्र सुनारले बोल्दै गर्दाखेरि पनि, आज विपेन्द्र सावनले बोल्दै गर्दाखेरि पनि आज शिक्षाको कुरामा अड्किएको छ। आज उहाँले भन्नुभयो मैले ल पढेको छु, मैले पोलिटिकल साइन्स पढेको छु, तर नपढिकन हामीले यो मुद्दालाई जागर गर्न सक्दैन रहेछौँ भन्ने कुरा उति बेला भगतजी सर्वजित विश्वकर्माले 2007 सालमा अब हामी सङ्गठित भएर जातीय छुवाछुतको विरुद्धमा लड्नको लागि हामीलाई शिक्षाको आवश्यकता छ भनेर बनारसबाट 7 जनाको समिति लिएर भालुमारेमा एउटा विश्वकर्मा विद्यालय स्थापना गर्नुभएको थियो। आज जीवित छ र त्यहाँ तमाम आज सबै जातिका विद्यार्थीहरूले त्यहाँ अध्यापन गरिराख्नु भएको छ र त्यही अवस्था आज खड्किरहेको अवस्था छ। आज हाम्रो संविधानमा बदल्न सक्ने क्षमता किन पुगेन त? आज हामीले कानुनमा हाम्रा अधिकार हामीलाई आज जातीय विवादको रूपमा हामीलाई गाली बेइज्जती गर्दै गर्दाखेरि आज मुद्दा हाम्रा किन लेखिन्नन् त? आज प्रहरी कार्यालयमा जाँदै गर्दाखेरि हाम्रा भनाइहरू किन सुनाइ हुँदैनन् त? हामीले अपमानित भयौँ, हाम्रो मुद्दा लेखिदिनुहोस् भन्दाखेरि भोलि आउनुहोस् पर्सि आउनुहोस् भने किन ठगिन्छ त? किनकि आज शिक्षाको खाँचो छ, त्यो ठाउँमा हामी पुग्न सकिरहेका छैनौँ। त्यसैले मैले बारम्बार भनिरहेको छु, शिक्षित बन्नुपर्छ। जबसम्म शिक्षित बनेर हाम्रा आँखाहरू खोलिन्नन् तबसम्म त्यो आँखा खोल्ने ठाउँमा हामी पुग्न सकिन्न। दलितका छोराछोरीहरूले पढेर त्यो ठाउँमा पुग्न सकिन्न, तबसम्म हामी गुमराहमा रहन्छौँ र एकले ताली बज्दैन। त्यसको लागि हजार ताली बज्नको लागि हामी सबले शिक्षित हुनु आवश्यक छ। आजको आवश्यकतालाई हामीले मध्यनजर गर्नु जरुरी छ। त्यसै कारणले मैले भन्न चाहन्छु, आज कक्षा 1 देखि 5 सम्म पढ्ने विद्यार्थीहरू 6,47,000 जना छन्। दलितका बच्चाहरू कक्षा 1 देखि 5 सम्म पढ्ने बच्चाहरू 6,47,000 जना छन्। तर बिचमा त कक्षा 6 देखि 8 सम्म जाँदाखेरि 3,45,000 जना बच्चाहरू बिचमै हराएका छन्। आज त्यो के कारणले हराएका छन्? अर्को खुट्किलो हामी माझ अड्केको छ, गरिबी। हामी गरिबीको कारणले गर्दाखेरि हाम्रा बच्चाहरूले पढ्न सकिरहेको छैनन्। आज अज्ञानताका कारणले हाम्रा बच्चाहरू पढ्न सकिरहेका छैनन्। त्यस कारणले हामी आर्थिक रूपमा पनि सबल भएर जानुपर्छ। हामीले हिजो बाली परे प्रथा आज भनिन्छ नि, काम गर्न नसकेर आज छुवाछुतको विरुद्धमा आवाज उठाउने तिमीहरू भन्नेहरूको लागि हामीले काम गर्न नसकेको होइन। हिजो हलो जोत्ने हात, आज घर ठटाउने हात र मेसिन सिलाउने हातहरूले सिप सिकेर नधानिदिएको भए योमा देशको आर्थिक तन्त्र कहाँ जान्थ्यो होला? हिजो भगतजी सर्वजितले यही आन्दोलनले रोक्नको लागि हामीलाई मागी खाने भाँडो भनेर नछान, हामीले रोक्यौँ भने, यो व्यवस्था रोकिदियौँ भने तिमीहरू कसरी जीवित हुन सक्छौ, तिमीहरू कसरी बाँच्न सक्छौ? त्यसैले हामीलाई बालीघरे प्रथा होइन, हामीलाई श्रमको हामीलाई चाहिँ उ चाहिन्छ, मूल्य चाहिन्छ भनेर आवाज उठाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले आज पनि त्यही व्यवस्थालाई हामीले माथि उठाउनको लागि हामी शिक्षित बन्नु छ, आफ्नो पेसालाई हामीले निरन्तरता दिनु छ र त्यो पेसालाई निरन्तरता दिनको लागि आज सरकारले बजेट छुट्याउन सकेको छैन। गण्डकी प्रदेशमा मैले कराएर भगत सर्वजित प्रतिष्ठान शिल्पकला शिल्पलाई 30 लाख रुपियाँ बजेट परेको थियो, तर सरकारले त्यो बजेट विनियोजन गर्न सकेन। विभिन्न कार्यविधिको आधारमा त्यो बजेटलाई तपाईँहरू सामु मैले ल्याउन सकेन, किनभने ती विधायकको ठाउँमा त्यहाँ बाँड्ने ठाउँमा हाम्रा मान्छेहरू छैनन्, हाम्रो सुनाइ हुँदैनन्। अर्को कुरामा चाहन्छु। महिला भएकै कारणले मैले शिक्षाको कुरा भन्न अझै बाँकी छ, म त्यो भन्छु। कक्षा 8देखि 3,02,000 विद्यार्थीमा कक्षा 10सम्म जाँदाखेरि 1,40,000 बच्चाहरू गुमगाम भएका छन्, विद्यालय छोडेर बसेका छन्। त्यस्तै गरी कक्षा 12देखि 11 र 12मा जाँदाखेरि 1,20,000बाट हटेर जम्मा 80,000 विद्यार्थीहरू त्यहाँ पुग्छन्। 82,000 विद्यार्थीहरू गरिबको खातरमा विदेश पर्छ, पैसा कमाउनु पर्छ, ज्यालादारी गर्नुपर्छ, मजदुर गर्नुपर्छ। आज त्यो व्यवस्था राज्यले गर्न सकिरहेको छैन। संविधानमा लेखेको छ, संविधानमा लेखेको छ दलित बच्चाहरूलाई चाहिँ विद्यार्थीहरूले 12 कक्षासम्म अब फेरि लेख्न पढ्न पाउने, कुनै छात्रवृत्ति शुल्क लाग्ने छैन भनेको छ। तर आज त्यो कहाँ हराएको छ? आज यी बच्चाहरू कहाँ हराएका छन्? यिनले पढ्ने अधिकारहरू कहाँ हराइरहेको छ? यसको लागि हामीले आवाज उठाउने कि नउठाउने? मैले यो कुराहरू सदनमा, अब हुने सदनमा मैले पहिलो पटक सदनमा उठाउँछु भनेको छु। र यही कुराहरूलाई हामीले जबसम्म निरन्तरता दिन सक्दैनौँ, हामीले आवाजहरू उठाउन सक्दैनौँ र हामीले बुझ्न सक्दैनौँ, हामीले भन्न सक्दैनौँ। आज बोलेका कुराहरू सामान्य भाषामा तपाईँहरूले कति बुझ्नुभयो कि बुझ्नु भएन, अघि बोलेका कुराहरू कति बुझ्नुभयो कि बुझ्नु भएन, र मैले भनेका कुराहरू कति बुझ्नुहुन्छ बुझ्नुहुन्न। आज हामी दलित र जनजातिका छोराछोरीहरू, अघि तेजेन्द्र दाईले भनिसक्नु भएको छ, हामीले जबसम्म हिजो हलोको ठुटा भाँचियो, के अरे सेवाका टुप्पा भाँच्यो भने आज हामीले त्यहाँ बसेर लेख्नेहरूको हाम्रो अधिकारको बारेमा बोल्न नसक्ने, लेख्न नसक्नेहरूका कलमका टुप्पा बाँच्न हामीलाई आवश्यक छ। यो बाँच्न हामी सक्छौँ कि सक्दैनौँ भन्नुहोस्? यो बाँच्न हामी तयार हुने कि नहुने? त्यस कारणले त्यो ठाउँमा भाँचेर हाम्रो कलमको टुप्पाहरू चल्ने ठाउँमा हामी पुग्न आवश्यक छ। त्यसै कारणले गर्दाखेरि अब अर्को कुरा मैले महिलाहरूप्रति जोड्न चाहन्छु। अझै पनि पितृसत्तात्मक देश हाम्रो देश, महिलाहरूमाथि हेर्ने नजर र विभेदकारी समाज, यो समाजको अन्त्य कसरी हुन्छ? जसरी छुवाछुतको र छुवाछुत जातीय भेदभाव र छुवाछुत गरेर जगडिएको समाज छ, त्यस्तै गरेर आज महिलामाथि हुने विभेद पनि त्यस्तै गरेर समाजले अझसम्म अझ पनि हामीलाई हेर्ने नजर, चाहे त्यो नेता होस्, चाहे त्यो अभियन्ता होस्, जोसुकै भए पनि, चाहे मेरो घरको श्रीमान नै किन नहोस्, अझ पनि हामीलाई हेर्ने नजर महिलामाथि जति सक्षम भए तापनि, जति बोल्न सके पनि, जति लेख्न सके पनि, जति जागिर खाए तापनि हामी महिलामाथि हुने दमन अझै पनि हट्न सकेको छैन। यो पितृसत्तात्मक सोच पनि कहिले हट्छ भन्ने कुरा मैले यो तपाईँहरूमा राख्न चाहन्छु। यो हटाउनको लागि हामीले मानसिक रूपमै जसरी जातीय छुवाछुतको अन्त्य गर्नुपर्छ, त्यस्तै गरी महिलामाथि हेर्ने नजर र विभेद पनि अन्त्य गर्नुपर्छ। आज यो स्थानमा आइपुग्दासम्म पनि महिलाका हक अधिकारका कुराहरू गर्दै गर्दाखेरि पनि आज महिलालाई विभेदकारी नजरले हेर्ने ती आँखाहरू देख्दै गर्दाखेरि हामीलाई पनि चित्त दुख्छ होला नि। यो महिलाहरूले केही गर्न सक्दैनन्, महिलाहरूको पहुँच पुग्दैन, महिलाहरूले बोलेका कामहरू पुरा हुँदैनन्, पुरुषले बोलेका कामहरू पुरा हुन्छन्, पुरुषले गर्न सक्छ भन्ने खालको जुन सोच बनाइएको छ त्यो सोचबाट हट्न मैले यहाँहरू सबैलाई अनुरोध पनि गर्दछु। र अर्को कुरा, हामीले जताबाट लडे पनि हतियारको लडाइँ लड्नु हुँदैन, विचारको लडाइँ लड्ने हो। र हामीले विचारको लडाइँ लड्यौँ भने अवश्य पनि सफल हुनेछौँ। महिला दिदीबहिनीहरूले पनि आफ्नो अधिकार खोज्दै गयो भने हिजो कुनै पनि अधिकार नहुँदै गर्दाखेरि पनि आज हामी यहाँसम्म 33% भनिरहेका छौँ। अबको हाम्रो चुनाव, हाम्रो आवाज भनेको 50-51% भन्ने रहन्छ। र गण्डकी प्रदेशमा मैले एउटा दलित महिलाबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि हामीले दलितहरूको आवाज उठाउँदै गर्दा मेरो सरकारलाई मैले भनेको छु, म दलितको छोरी एउटा दूरदराजबाट हुर्केर आएको र पार्टीबाट प्रतिनिधित्व गर्दै यहाँसम्म आइपुग्दाखेरि त्यहाँका दलित आम समुदायहरूलाई मैले के जवाफ दिउँ? एउटा दलितको छोरीले प्रतिनिधित्व गर्दै गर्दा आज मन्त्री पाउनलाई किन हिचकिचाउनुहुन्छ? मुख्यमन्त्रीज्यू, तपाईँले चाहिँ एउटा दलितको प्रतिनिधित्व गराउनुहोस् हामीलाई भनेर मैले माग राखेको छु। र त्यो माग अब हेरौँ कस्तो हुन्छ। र भएन भने अब पार्टीबाट गजरिएका 74 सालमा म ढोरपाटन नगरपालिकाबाट उपप्रमुख लड्दै गर्दा जम्मा 16 मतले हारेको थिएँ। आज मलाई भनियो त्यहाँ यत्र तमाम दलितहरू भएको ठाउँमा मलाई के भनियो भने मैले चुनाव हारेँ, जम्मा 16 मतले चुनाव हारेँ। चुनाव हार्दै गर्दाखेरि मलाई केही साथीहरू, केही भाइहरूले मलाई के भन्नुभयो भने, तपाईँ दिदी, तपाईँ हुनेहानीको पार्टीबाट लड्नुभयो, आज सर्वहाराको पार्टीबाट लडेको भए तपाईँलाई हामीले जिताउँथ्यौँ। र तपाईँ पछि जुन त्यहाँका गतिविधिहरू हेर्नुभयो, तपाईँलाई नजिताएर हामीले गल्ती गरेछौँ दिदी, उहाँहरूले नै भन्नुभयो। आज पार्टीको लागि जातिभन्दा माथि, पार्टीभन्दा जातिमा भन्दा माथि जातिको कुरा गर्न किन हिचकिचाउनुहुन्छ? आज जातिभित्रै